नमस्कार। महाभारत शान्ति पर्व पाप केले हुन्छ, किन गर्छन्, सत्य भनेको के हो, 328 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। फेरि भीष्मजीलाई धर्मसुतले सोद्धा भयो पनि उत्पन्नै हुन जान्छ पाप कसरी, आज्ञा होस् त्यो भने। प्रश्न त्यसरी तको सुनेर खुसी भई श्री भीष्मजीले तहाँ सम्बोधन गरी धर्मराजकन भने यो बात त्यही बिचमा। संसारमा जति पाप छन् सकल ती लोभै हुनाले गरे उत्पन्नै जनले गराउँछ यहाँ त्यो लोभका बस परे। चोर्नु मारिलिनु र छल गरिलिनु ठग्नु कुनै रीतिमा लोभै भइकन गर्छ लोभ यदि नहोस् गर्दैन थियो कोही यहाँ। लोभै भइकन गर्छ मानिस यहाँ विश्वासघात नै पनि चिन्ता गर्दछ लोभले कसरी लौ पुगुला मनोरथ भने। बढ्दै जान्छ यी कामनाहरू पनि भोग गर्नको लोभ गरे सोही कारण पापको जड बुझे लोभै तिमी यो घरी। सामर्थ्य जब तक रहन्छ दुनियाँ लोभै महा फस्दछन् वृद्धै भई पनि लोभले तिहरूका बसमा परी बस्दछन्। तस्मात् जो छ उसै महाखुश हुने सन्तोष खड्गै धरे काट्नै योग्य छ पापको बुझ यहाँ लोभलाई टुकु टुकु गरे। सोधे भीष्मजीलाई फेरि कुरा श्री धर्मराजले तहाँ लोभले पाप हुने बुझेर किन सब फस्छन् उसै लोभमा। त्यस्तो प्रश्न सुनेर भीष्मजी तहाँ अत्यन्त खुस भइगए। त्यसको कारण भन्छु लौ सुन भने फेर भन्न लाग्दा भए। तत्कालको सुख चाहना गरिलिने मानिसहरू छन् जति भोग गर्ने चिज देख्दछन् जब सबै मोहै हुनाले अति। पाप धर्मैहरू जो विचार मनले राख्नै कहाँ सक्दछन् जो होला पछि सुख गरौँ भनी यहाँ त्यस लोभमा फस्दछन्। स्वार्थै साधन मानियो क्षणिक सुख दुष्टैहरू छन् जति आफ्नो हित अनहित पनि पछि हुने ख्याल राखी लिन्नन् रति। कर्मैको फल बेस म भोग गरिरहँ, कर्मैको फल बेस म भोग गरिरहँ, कर्मै नगर्नु परे भन्ने आफ्नो ती दुष्टले कपटको लिन्छन् स्वभाव नै धरे। लोभको बात सुने युधिष्ठिरजीले सोद्धा भए यो पनि सत्यैको छ महात्म्य जो अब हजुर आज्ञा होस् त्यो भने। प्रश्नै त्यसरी तको जसै सुनिलिए श्री भीष्मजीले तहाँ सम्बोधन गरी धर्मराजकन भने फेरि उसै बिचमा। लज्जा धैर्य जितेन्द्रिय सरलता विद्या दयाको मति धर्मै फेर सम राख्नु आदिहरू सब छन् राख्नु पर्ने जति। टिकी छन् ती सब थिर हुनै गई सदा सात्विक छ जो त्यसमा।
झुटो बात दगा फरेबहरू केही गर्दैन सोही। योगी थिर हुन सक्छ योग तपमा सत्यै हुनाले भने, सत्यैमा रहन समान अरू छ कुन त्यो धर्म राख्नै पनि। साँचो भई हितको होस् उस उपर प्यारो समेत भइदियोस्, यही तिन युक्त भएर सत्य छ जौन त्यो सत्य मानिलियोस्। सत्यको छ ठुलो महात्मा बुझिल्यौ सम्पूर्ण वेदैमा, भोग गर्ला फल सत्य राख्छ जसले सौ अश्वमेधको यहाँ। भोग गर्ला फल सत्य राख्छ जसले सौ अश्वमेधको यहाँ। जसले राख्दछ सत्य हुन्न उसका मनमा कपट केही पनि, श्रद्धापूर्वक गर्छ त्यो तप यहाँ कर्तव्य आफ्नो भने। सत्यैमा रही वेदका वचनले राखी नियम छन् जति, छोडिदिन्छन् घटिया स्वभाव जसले गर्दै तपस्या अति। हुन्छन् मोचे तिनै मरेपछि सहज जीवित छँदैमा पनि, कालको तिनकन हुन्न डर बुझ तिमी ज्ञानी तिनै हुन् भने। कालको तिनकन हुन्न डर बुझ तिमी ज्ञानी तिनै हुन् भने, ज्ञानी तिनै हुन् भने। क्रमशः।